आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव, त्यसैगरी मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष भीम उपाध्याय। उहाँसँग आज हामी बहुप्रतीक्षित आयोजना अर्थात् मेलम्ची आयोजनाको समग्र पक्षको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
अब सुरुवातमा हामी मेलम्ची खानेपानी आयोजनाको कुरा गर्दाखेरि एउटा बहुप्रतीक्षित आयोजनाको रूपमा पनि लिइन्छ यस आयोजनालाई। खास गरी यो सुरुङ खन्ने काम अहिले चर्चाको विषय पनि बनिरहेको छ। मेलम्ची खानेपानी आयोजना जुन अहिले रातारात हाइलाइटमा पनि आइरहेको छ। समग्रमा भन्दाखेरि आयोजनाको सुरुङ खन्ने काम कति सकियो, कति बाँकी छ, यो विषयबाट आज हामी कार्यक्रमको सुरुवात गरौँ। के कति काम भइरहेछ बताइदिनु न।
अब कुल सुरुङ चाहिँ नि 27.5 किलोमिटर हो होइन, त्यसमध्ये 5.5 किलोमिटर बाँकी हो आजको मितिसम्म। निरन्तर रूपमा दैनिक काम भइरहेछ, राति काम भइरहेछ, दिउँसो काम भइरहेछ। र आजको दिनमा ऐतिहासिक पनि छ सुरुङको निर्माणको। आज हामी सुन्दरी जलदेखि सिन्धुसम्मको 9.5 किलोमिटर सुरुङ क्लियर गऱ्यौँ। त्यसलाई हामी ब्रेक थ्रु भन्छौँ। त क्लियर भन्नाले के बुझिन्छ भने यता सुन्दरी जलबाट तपाईँ छिर्नुभयो भने अहिले गाडी लिएर पनि छिर्न सकिन्छ, तपाईँ सिन्धु भन्ने ठाउँमा 9.5 किलोमिटर ठाउँमा तपाईँ पुग्न सक्ने स्थितिमा छौँ आज। अब बाँकी 5.5 किलोमिटर हो। 5.5 किलोमिटर काम चाहिँ आगामी दसैँ अगाडि पुरा गरेर पानी नै त्यहाँ छोड्ने लक्ष्यका साथ तीव्र दरमा काम भइरहेको छ।
भन्नाले काठमाडौँवासीले चाहिँ मेलम्चीको पानी उपभोग गर्न अब कति समय बस्नु पर्ला, कति समय पर्खिनु पर्ला, ठ्याक्कै गणना गर्न सक्छौँ हामी, दिन अथवा महिना?
एकदम दसैँ अगाडि, आगामी दसैँ अगाडि हामीले पानी काठमाडौँमा हिमालको पानी, हिउँको पानी, पग्लेर आएको पानी, स्वच्छ पानी एकदम स्रोतबाट नै उपलब्ध गराउँछौँ।
स्वच्छ पानी। जस्तो मेलम्ची आयोजनाको कुरा गरिरहँदाखेरि अहिले आयोजना निर्माणको काम द्रुत गतिमा बढिरहेको छ। अब यसलाई अझ बढी द्रुततर गतिमा अगाडि बढाउनका लागि विशेष त खानेपानी तथा सरसफाइ मन्त्रालय चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ त?
अब हामीले के हेर, काम चाहिँ द्रुत गतिमै बढिरहेको छ। केही अवरोधहरू नआओस्, कतैबाट कुनै किसिमको अवरोध अप्ठ्यारो नहोस् र कुनै पनि सानातिना अवरोध अप्ठ्यारोहरूलाई हामीले त्यसलाई चाहिँ धेरै हाइलाइट नगरौँ र अब एकदम तीव्र रूपमा अगाडि बढौँ र पछि जे जस्तो बेहोर्नु पर्ला, जे जस्तो चाहिँ नि समस्याहरू बेहोर्नु पर्ला, जति जसलाई जे गुनासो छ त्यसलाई क्षतिपूर्ति दिनु पर्ला दिने, तर कामलाई चाहिँ कुनै पनि हालतमा नरोक्ने, निरन्तर रूपमा अगाडि बढाउनको लागि हामीले सबैलाई निर्देशन दिएको छौँ। त्यसको लागि सबै जनता, हाम्रो त्यहाँका चाहिँ निर्माण व्यवसायी, त्यहाँको चाहिँ इन्जिनियर, कार्यालयका प्रमुखहरू र सुरक्षा निकायका सबैसित हामीले अनुरोध गरेका छौँ र सबैको समन्वयमा काम भइरहेको हुनाले यो तीव्र गतिमै जान्छ।
जस्तो मेलम्ची खानेपानी आयोजना निर्माणको काममा जति पनि कामदारहरू आवश्यक छन् ती सबै कामदारहरू नेपालभित्रै पाइन्छन् अथवा बाहिरबाट पनि मगाउनुपर्छ, अथवा कामदारको जुन सङ्ख्या छ हामीसँग पुग अपुग के छ बताइदिनु न, कस्तो छ अवस्था अहिले?
अब अलिकति विज्ञ टनेलको जस्तो कुरा भएको हुनाले इन्जिनियरहरू, प्राविधिकहरू, विदेशीहरू, विदेशी ठेकेदारले काम गरेको हो होइन, निर्माण व्यवसायी विदेशी परामर्शदाता संस्था हो यो, अन्तर्राष्ट्रिय कम्पिटिसन गराएर ठेकेदार र परामर्शदाता चयन गरेको, तर यसका चाहिँ नेपाली काउन्टर पार्टहरू, नेपाली सहयोगीहरूसहित मिलेर काम गरेका, दुवै विदेशी र नेपाली मिलेर काम गरेको।
जस्तो अघि यहाँ सुरुवातमा यहाँले आफैले भन्नुभयो अहिले राति पनि काम भइरहेको छ भनेर, हामीले दिउँसो गर्न नभ्याएर राति पनि त्यो कामलाई निरन्तरता दिएको हो अथवा के हो?
दुईवटा कुरा छ, एउटा चाहिँ नि दिन रात नगरिकन काम पुरा पनि हुँदैन। हामीले अब सन् 2000देखि मेलम्ची आउँछ भन्दा भन्दा होइन, आज हामी करिब करिब 16-17 वर्ष 18 वर्ष बितायौँ। यसले गर्दाखेरि अब हामीले अब चाहिँ नि समय खेर फाल्दैनौँ, अब चाहिँ नि समय खेर फाल्न पनि जरुरी पनि छैन र कामहरू पाइप बिछाउने कामहरूको धेरै चाहिँ सम्पन्न हुने अवस्थामा पुगिसकेका छन्। त्यस्तै चाहिँ नि टनेल त भनिहाल्यो, त्यसलाई चाहिँ अब अलि फिनिसिङ गर्ने कामहरू बाँकी हुन्छ र केही ती सबै भइसकेपछि हामीले चाहिँ केही कामहरू अझै बाँकी हुन्छ। यो दसैँमा हामीले पानी ल्याउने भन्ने तापनि त्यसभन्दा पछि पनि काम जारी रहन्छ। हुन त अब त्यसको म्याद छैन, तैपनि त्यसमा जारी रहन्छ, तर त्यसले पानी ल्याउनलाई रोक्दैन। राति गर्ने एउटा कारण के भने जहाँ मूल सडकहरू छन्, जहाँ धेरै ट्राफिकहरू छ, त्यहाँ राति पनि काम नगर्ने भने दिउँसो चाहिँ ट्राफिकहरू धेरै अप्ठ्यारो पर्ने हुनाले राति काम गर्छौँ। जहाँ चाहिँ नि दिउँसो काम गर्न मिल्छ त्यहाँ दिउँसो काम गर्छौँ।
जस्तो राति काम भइरहेको अवस्थामा यहाँ आफै पनि काम भइरहेको ठाउँमा गएर अनुगमन गर्नुभयो, अनुगमन गर्ने क्रममा के अवस्था पाउनुभयो?
राति जुन ठुला चौडा चौडा सडक छन्, धेरै ट्राफिक भएको सडकहरू छन्, त्यहाँ हामीले पूर्ण सुरक्षा साथ त्यहाँ चाहिँ नि त्यो पाइप राख्ने, खाडल खन्ने, ठुला ठुला गरुङ्गा पाइपहरू, एउटै पाइप चाहिँ नि 5 टन, 6 टन, 10 टनसम्मको पाइपहरू छ, एउटै पाइप, त्यो पाइपहरू राख्ने अनि राखेर त्यसलाई चाहिँ नि जोडिसकेपछि त्यसलाई चाहिँ नि त्यसमा टाइट भयो कि भएन हेर्ने, त्यसपछि त्यसलाई पुर्ने कामहरू राति नै सकिन्छ। जति काम हामी राति तपाईँ देख्नुहुन्छ त्यो काम बिहान हुँदा देखिँदैन, त्यहाँ केही काम नभए जस्तो अलिकति धुलो माथि धुलो धुलो छरिया जस्तो देख्नुहुन्छ, अरू केही पनि बाँकी रहँदैन त्यहाँ। तर राति नै त्यहाँ पाइप बिछिसकेको हुन्छ, मान्छे सुतिसकेपछि सकेका हुन्छन्।
मेजर कामहरू चाहिँ राति हुन्छन् त्यसो भए।
ठुला ठुला पाइपको कामहरू, मूल मूल सडकको कामहरू राति भइरहेका छन्, तर साना साना भित्रकाहरू अरू साना साना पाइपहरू दिउँसो राति दुई टाइम।
जस्तो अब रातभर काम गर्नुपर्दा कामदारहरूको केही गुनासोहरू पनि त होला नि, अनुगमनको क्रममा के पाउनुभयो यहाँले?
कामदारहरूको अब त्यसरी धेरै गुनासो त छैन, तर अब एकदम दुःख गरेको देखियो होइन। अब सुरक्षाको दृष्टिकोणले, अब उनीहरूको स्वास्थ्यको सुरक्षाको दृष्टिकोणले अब राम्रो किसिमको व्यवस्था भएको, समन्वयमा पनि विभिन्न कार्यालयको जस्तो विद्युत कार्यालय भयो, टेलिफोन कार्यालय भयो, त्यहाँका सडक कार्यालयहरूको पनि प्रतिनिधिहरू बसेर काम गरिरहेका छन्। सबै बसेछन्, जागरण भएर रातभरि बसेर काम गरिरहेका छन्। त्यसमा चाहिँ बत्तीहरू उज्यालो पुग्यो कि पुगेन, खास गरी उज्यालो र कुणेस त राति काम गर्दा हेर्नुपर्ने पर्याप्त उज्यालो छ कि छैन, अनि त्यसपछि उहाँहरूले लगाउने लुगाहरू, हेलमेटहरू त्यस्तो छ कि छैन, त्यो सबै सेक्युरिटी सेफ्टी चाहिँ नि राम्ररी गरेको देखेको हुनाले त्यस्तो गुनासो छैन। अब अरू धेरै कुराहरू त अझै बुझ्न बाँकी छ, तर त्यो जुन काम गराएछ त्यो चाहिँ सजिलो काम छैन होइन, एकदम गाह्रो काम हो। नेपालको इतिहासमै यस्तो ठुलो काम भएन, यत्रा ठुला ठुला पाइपहरू ह्यान्डल भएको छैन। अब 140 सेन्टिमिटरसम्मको पाइप डायमिटरको या 140 सेन्टिमिटरको डायमिटरको पाइप चाहिँ यहाँ जडान भएको छ। सुन्दरी जलदेखि हामी यो चाबाइल उता चाहिँ नारायण गोपाल चोकसम्म, त्यो चाहिँ नेपालकै सबभन्दा ठुलो पाइप होइन। र सबभन्दा लामो टनेल पनि हामी बनाउँदैछौँ। अहिले भर्खरै आजको जुन टनेल निस्क्यो नेपालकै सबभन्दा लामो टनेल हो, 9.5 किलोमिटर क्लियर भयो आज होइन। त्यस्तै चाहिँ नि मेलम्चीको जुन टोटल 27.5 किलोमिटरको टनेल हो, पानी ल्याउने टनेल, अरू टनेलहरू लामो लामो टनेल पनि छन् विश्वमा, पानी ल्याउने टनेल एसियाको दोस्रो लामो टनेल हो है। यहाँ धेरै कुराले मेलम्ची सबैभन्दा खानेपानीको क्षेत्रमा सबैभन्दा कम्प्लेक्स प्रोजेक्ट आजको इतिहासमा। अब यतिको कम्प्लेक्स तपाईँको हाइड्रो पावरहरू पनि को ठुला ठुला प्रोजेक्ट छ नि त्यतिको, र सबभन्दा ठुलो लागतको पनि हो, र सबभन्दा धेरै समय लागेको, सबभन्दा धेरै इन्जिनियरको उपयोग भएको, धेरै प्राविधिक उपयोग, धेरै निर्माण उपकरणहरू उपयोग भएको। यसले गर्दा यो आफैमा एउटा ऐतिहासिक, एउटा प्राविधिक दृष्टिकोणले ऐतिहासिक, नेपाललाई विश्वमा पनि एसियाली विकास ब्याङ्कले जुन यसको चाहिँ दाता संस्था भनौँ न, ऋण दिने संस्था हो, अनुदान दिने संस्था हो, उनीहरूलाई पनि यो मेलम्ची चाहिँ नि आफ्नो एसियाली विकास ब्याङ्ककै दृष्टिकोणले पनि धेरै महत्त्व।
जस्तो यसमा चाहिने आर्थिक प्राविधिक सहयोग चाहिँ अरू कुन कुन देशहरूले चाहिँ सहयोग गरेका छन् हामीलाई?
सहयोग खास गरी जापान र एसियाली विकास ब्याङ्कको पैसा हो यहाँ होइन, जापानको पनि लोन हो, एसियाली विकास ब्याङ्कको पनि लोन छ, केही चाहिँ अनुदान पनि छ होइन, त्यसरी काम गरेको छ। र दातृ संस्थाहरू यी भए पनि नेपाल सरकार पनि लगानी छ यसमा होइन, भए पनि यो निर्माण गर्ने चाहिँ अन्तर्राष्ट्रिय कम्पनी हो। निर्माण कम्पनी तपाईँ इटालियन कम्पनी निर्माण गर्ने कम्पनी हो। त्यस्तै स्विडेनको कम्पनी चाहिँ यसको परामर्शदाता कम्पनी मूल मुख्य, तर त्यसको साथमा नेपाली कम्पनीहरूले काम गरेका छन् जोइन्ट भेन्चरमा।
जस्तो बिचमा केही समय मेलम्ची खानेपानी आयोजनाको काम चाहिँ ओझेलमा परेको भनेर जनगुनासो पनि आइरहेको थियो, चौतर्फी यसको विरोध जस्तो पनि भइरहेको थियो, काम भएन अहिलेसम्म भन्ने काठमाडौँवासीको मूलत एक किसिमको जनगुनासो आइरहँदाखेरि बिचमा कामै नभएको अवस्था हो अथवा काम भएर पनि नदेखेको हो, के हो, कसरी बुझ्ने हामी यसलाई?
काम निरन्तर रूपमा 2009 देखि टनेल खन्न सुरु गरेको होइन, 2000मा यसको परिकल्पना भयो, डिजाइन भयो, सबै भयो, काम गर्दा ठेक्कापट्टा विभिन्न कुराले त्यहाँको जग्गा अधिकरणदेखि जन समुदायलाई पनि कुरा मिलाउने गर्दाखेरि 9मा चाहिँ ठेकेदार आएर टनेल खन्न, चाइनिज ठेकेदार आएर टनल खन्न थालेको हो। तर उसले के भने 3-4 वर्ष काम गर्दासम्म 3-4 किलोमिटर 5 किलोमिटर काम गरेर उसित असफल भएर उसित हामीले ठेका तोडेर अर्को कम्पिटिसन गराएर फेरि आउँदाखेरि इटालियन कम्पनीले हामीले निर्माण पाएको छ। त्यसपछि तीव्र गतिमा बढेको छ। 5 किलोमिटरलाई त्यसलाई छोडिदिनु भयो भने आज चाहिँ हामीले कति भन्दाखेरि 21 किलोमिटर 22 किलोमिटर बाटो बनायो होइन।
22।
22 किलोमिटरको 5 घटाइदिनु 17 किलोमिटर त हामी 13देखि अहिलेसम्म बनाएको 3 वर्षमा, 3 वर्ष पनि पुगेको छैन होइन। 3 वर्ष बनाउने ठुलो उपलब्धि हो। यति धेरै यति किलोमिटर 2-3 वर्षमा बनाउने ठुलो उपलब्धि।
जस्तो सुरुवातमा यहाँले भन्नुभयो दसैँ अगाडि नै काठमाडौँवासीले चाहिँ मेलम्चीको पानी पिउन पाउने अवस्था सृजना भइसक्छ भनिरहँदाखेरि दसैँ पछाडि चाहिँ यस आयोजना अन्तर्गत के के काम हुन्छ त?
दसैँपछि धेरै कुराहरू काम सकिन्छ होइन। जस्तो हामी अहिले हेर्दा दसैँपछि हामीले कल्पना पनि गरेका छैनौँ, त्योभन्दा उता जाला होइन। तर बाँकी रहँदाखेरि यसको चाहिँ मूल जुन स्रोतमा छ नि, स्रोतको केही कामहरू बाँकी रहन्छ। जस्तो त्यहाँ सानो ड्याम बनाउने, त्यहाँ इन्टेक भन्छ हामीले होइन, जहाँ चाहिँ पानी सङ्कलन खोलाबाट पानीलाई डाइभर्ट गरेर ल्याउने, त्यहाँ चाहिँ नि केही काम बाँकी रहन्छ। 2-4 महिनापछिसम्म काम 4-5 महिना चला र अरू कुनै साधारण कुराहरू पऱ्यो भने काम हुँदै जाला। तर मूल रूपमा पानी ल्याउने काम चाहिँ हुन्छ। तर त्यसलाई उतापट्टि इन्टेकको राम्ररी नबनाउँदासम्म फेरि 1 वर्ष 6-7 महिना जस्तो अरू लागेर 6-7 महिना अलिक त्यस्तो काम बाँकी रहन्छ कि भन्ने मलाई लागेको छ।
भन्नाले नेपालमा चाहिँ यस किसिमको जुन आयोजना छ यो अन्त अरू ठाउँमा यसरी भएको छ कि छैन? जुन सुरुङ मार्गै खनेर जुन पानीको पाइप बिछाउने काम भएको छ यस्तो नेपालमा? हजुर, नेपालको कन्टेक्समा त्यस्तो हामी देख्न सक्छौँ कि सक्दैनौँ?
नेपालको पहिलो नै हो है, पानीको लागि पहिलो। अब धेरै हाइड्रो पावरहरू त बनेको छ होइन, पानीको त पहिलो र यति ठुलो पनि हो फेरि।
जस्तो खानेपानी तथा सरसफाइ मन्त्रालयमा यहाँ सचिवको रूपमा हुनुहुन्छ, अहिले एउटा महत्त्वपूर्ण मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहँदाखेरि मेलम्चीदेखि बाहेक मन्त्रालय अन्तर्गत भइरहेका कामहरूको बारेमा छोटोमा केही बताइदिनु न।
मेलम्ची आफै काम भन्दाखेरि एउटा मेलम्ची हो होइन, तर यसको 4-5 वटा यसका निकायहरूले काम गर्छ। एउटा चाहिँ मेलम्ची भइहाल्यो, दोस्रो चाहिँ नि पाइप बिछाउने कामहरू, जुन काठमाडौँ पाइप ढल बिछाउने कामहरू जुन देखिरहनु भएको छ त्यो काम चाहिँ नि आयोजना कार्यान्वयन निर्देशनालय भन्ने अर्को प्रोजेक्ट छ फेरि, त्यसले गर्छ। त्यसपछि केयुकेएल भन्ने संस्था छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, यसले चाहिँ नि यसको सञ्चालन अपरेसन गर्छ। जुन तपाईँले पानी जोड्ने पानीको पाइपहरू जोड्नेदेखि लिएर सबै जुन कुराहरू छ तपाईँको महसुल लिने काम त्यसले गर्छ भने केयुकेएललाई सरकारले काठमाडौँ उपत्यका खानेपानी बोर्ड छ त्यसले त्यसमार्फत लोन दिन्छ है। सरकारले चाहिँ नि त्यो बोर्डलाई पैसा दिन्छ, त्यहाँबाट आउने विदेशी दातृ संस्था चाहिँ जसको पैसा आउँछ त्यहाँ आउँछ र केयुकेएललाई लोनमा दिन्छ। लोनबाट उसले चाहिँ नि कमाइ गरेर के के सानोतिनो काम गर्ने, कसो गर्ने, जे जे गर्नु छ गरेर लोनबाट कमाएर भोलि चाहिँ नि यसबाट महसुल उठाएर, अहिले पनि महसुल उठिरहेको छ, 60-70 करोड वार्षिक छ यसको आम्दानी होइन, त्यसमा अझै पनि थपिन्छ फेरि। अब हामीले 17 करोड थप्दा त फेरि त्यसको त दुगुना, अहिलेको आम्दानीको दुगुना हुने भयो र गुणस्तरीय पानी भएको हुनाले अझै पनि बढ्न सक्छ। त्यसकारण पानीको गुणस्तरीय बढ्नको कारणले पनि यसको भाउ पनि बढ्ला होइन, उपलब्धता पनि बढ्छ, भाउ पनि बढ्छ र भाउ बढेर उपलब्धता बढ्दाखेरि मान्छेले धेरै पैसा खर्च गर्न नचाहने जस्तो थोरै पैसाले थोरै पानीले उपयोग गरेर हामी चलाउँछौँ भन्ने पनि आउँछ नि। पैसा तिर्नु परेपछि नचाहिने पानी त खर्च गर्दैन, त्यसले गर्दा आम्दानी बढ्ने र त्यो नचाहिने खर्च नगरेपछि धेरैभन्दा धेरै जनताले फेरि पानी उपलब्ध गर्न पाउने अवस्था आउँछ यसले।
जस्तो मेलम्चीको पानी जुन दसैँ अगाडि काठमाडौँमा आउँछ भन्नुभयो, यो पानी चाहिँ कहिलेसम्म, कति वर्षसम्म चाहिँ निर्वाध रूपमा काठमाडौँवासीले चाहिँ पानी उपभोग गर्न पाउँछन्?
हामीले अब मेलम्चीको यो पहिलो चरण हो, 17 करोड लिटर थप्ने होइन, त्यो चाहिँ नि ड्राई सिजनको भयो। अब त्यसको वेट सिजनमा फेरि पानी त्यसमा धेरै आउँछ। अरू केही सुक्खा मौसममा 17 करोड हो, तर अब अरू मौसममा त धेरै आउँछ नि, धेरै आउँछ। एउटा त्यो भयो। दोस्रो कुरा हामीले यसले पुग्दैन, यसको 2 गुणा बढी आगामी चरणमा 2 गुणा दुईवटा अर्को खोलाबाट पानी जोड्छौँ, त्यस चाहिँ 34 करोड लिटर थपिदिएर त्यहाँदेखि 34 17 त्यो 51 करोड लिटर त पानी मेलम्ची वरिपरिबाट आउँछ यहाँ। त्यो बेलामा चाहिँ आगामी 20 वर्षसम्मको पुग्ने। यो अहिले आएको पानीको डिमान्ड अहिले अब यसो हेर्दाखेरि कुराहरू अलिक फरक फरक आइरहेको छ, तर मलाई के लाग्छ भने यो मेलम्चीको पानी 17 करोड आइसकेपछि केही सुक्खा मौसम बाहेक अरू मौसमलाई आगामी 10 वर्षलाई पुग्छ, आगामी 10 वर्षलाई पुग्छ। यहाँ अरू ट्युबवेलहरू पनि छ, त्यसलाई पनि राम्रो बनाउनु पर्यो। अरू 8-9 वटा स्रोतबाट पानी आइरहेको छ काठमाडौँमा, त्यसलाई पनि अलिकति प्रोटेक्सन गर्नु पर्यो। ढुङ्गेधारा यताउता छ, त्यो पनि त्यसको पनि आफ्नै महत्त्व छ, त्यसलाई पनि एउटा प्याकेज राखेर गऱ्यो भने यो पानी चाहिँ नि पुग्छ आगामी 10 वर्षलाई। जहाँ जहाँ यसको पाइपलाइनले वितरण हुन्छ।
जस्तै अहिले
अब अझै पनि काठमाडौँ सबै भ्याली पुरै जिल्लालाई त सक्दैन, काठमाडौँ भ्यालीभित्र तिनीहरू हरेक कुनामा जाने होइन नि त। यो काठमाडौँको रिङ रोडभित्रकोलाई, रिङ रोडको केही क्षेत्र, रिङ रोड बाहिरकोलाई मात्रै यसले मेलम्चीको पानी अहिलेको चरणमा आउने, पछि चरणमा रिङ रोड बाहिर पनि जान्छ, अलि बाहिरसम्म पनि जान्छ र केही क्षेत्र फेरि छुँदैन। काठमाडौँ भ्याली सबै ठाउँमा यही मेलम्चीको पानीले पुग्ने लाइन पनि छैन, लाइन विस्तार गर्ने अहिले तत्कालै योजना पनि छैन।
जसरी अहिले आयोजनाको काम भइरहेको छ, यो आयोजनालाई अझै छिटो छैटो, पारदर्शी र गुणस्तरीय बनाउनका लागि चाहिँ के कस्तो पहल भइरहेको छ त?
अब यस्तो भयो, यसको चाहिँ खासै गरी के भने अब त्यहाँ बसेका प्राविधिज्ञहरूले दैनिक रूपमा एकदम अब्जर्भेसन गरेर गुणस्तरीय त काममा गुणस्तरीय कुरा एउटा भयो होइन। भोलि चाहिँ नि पानी आइसकेपछि पानीको व्यवस्थापन पनि गुणस्तरीय चाहियो, फेरि त्यसले त उपलब्ध भएर मात्रै भएन, त्यसको लागि केयुकेएललाई चाहिँ सक्षम बनाउने कुराहरू पनि हामी त्यहाँ चलिरहेको छ। त्यहाँ प्राविधिक जनशक्तिहरूको कमी छ, त्यो पूर्ति गर्ने कुराहरू उठ्दैछ। अनि अब यसलाई चाहिँ नि मान्छेले पेमेन्ट गर्दाखेरि कम्प्युटर बिलिङ नगर्ने र यसरी दुःख पाउने जनताले जुन पानी पनि बेलामा नपाउने, पाएको पनि पैसा तिर्न पनि गाह्रो, पैसा उठाउनु पनि गाह्रो, त्यो सबै कुराले गर्दाखेरि हामीले कम्प्युटर बिलिङ गर्ने र यो पानीका चाहिँ नि जुन हाम्रो भाल्भहरू छ, ठाउँ ठाउँमा कन्ट्रोल गर्ने भाल्भहरू छ, त्यसलाई अटोमेटिक सिस्टममा नै एउटा ठाउँमा बसेर भल्भलाई कहाँको पानी कता पानी आवश्यक छ, कता पानी आवश्यक छैन, त्यस्तालाई स्काडा सिस्टम भन्छ होइन, त्यस्तो सिस्टम हालेर कम्प्युटराइज हिसाबले कन्ट्रोल गर्न सक्यो भने अहिले जस्तो कहाँ बढी जाने कहीँ थोरै जाने भन्ने हुन्न, एकै ठाउँमा बसेर कन्ट्रोल रुममा बसेर सबैको ती सबै कुराको हामीले यसको लागि तयारी गरिरहेका छौँ र त्यो काम पनि क्रमशः हामी अगाडि बढिरहेको छ।
खास गरी यस मेलम्ची खानेपानी आयोजनासँग प्रत्यक्ष रूपमा सम्बन्धित संस्थाहरू, सङ्घ संस्थाहरू र निकायलाई चाहिँ तिनीहरूको संस्थागत सुधारको लागि, क्षमता अभिवृद्धिका लागि चाहिँ के के काम भइरहेको छ र के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, बताइदिनु न।
अब खास गरी अब मेलम्ची बनिसकेपछि अब यसको ओनर त सरकारै हो होइन, सरकार हो, तर यसलाई सञ्चालन गर्ने लिजमा केयुकेएलले लानुपर्छ, कति सम्पत्ति उसले लिने हो र केयुकेएललाई हामीले दह्रो बनाएन भने त्यसमा जनसङ्ख्यादेखि व्यवस्थापन तरिकाहरू, अब यो किसिमको कम्प्लेक्स नेपालकै सबभन्दा कम्प्लेक्स छ, सबभन्दा धेरै जनसङ्ख्यालाई होइन, काठमाडौँको जनसङ्ख्या बनाए त काठमाडौँको जनसङ्ख्या होइन, यो काठमाडौँको बासिन्दा मात्र होइन, यो देशभरिकै 75,000 विदेशका पनि विदेशी निकायहरू, डिप्लोमेटिक मिसन्सहरू, प्रोजेक्टका अफिसहरू सबै यहीँ छन् नि होइन, राजदूतावासहरू, त्यसो संसारभरिको मान्छेलाई यसलाई हेरिरहेको छ र यसलाई गुणस्तर चाहिने संसारभरिको मान्छे बस्नाले संसार विश्वकै गुणस्तरमा लानुपर्ने भयो नि, त्यो एउटा किसिमको अगाडि बढिरहेको छ। त्यसको लागि दात्री संस्थादेखि सबैबाट सहयोग प्राप्त छ र केयुकेएललाई हामीले सक्षम बनाउनेमै लागिरहेको छौँ। पहिलो काम त त्यो भयो। दोस्रो कुरो त्यसको सक्षम बनाउने भन्ने के हो भने व्यवस्थापन विधि भयो, जनशक्ति भयो, अब आधुनिक प्रविधिको उपयोग भयो होइन, त्यसले गर्दाखेरि त्यो सबै कार्यक्रमहरू चलिरहेको छ साथसाथै।
अहिले मूलत समस्याको कुरा गर्दाखेरि आयोजना सञ्चालनको क्रममा के कस्ता खालका समस्याहरू छन् त? हामीले अहिले झेल्नु परेका विद्यमान समस्या के के हुन्?
अहिले यता अन्तिम अन्तिममा आएर धेरै समस्या समाधान भइसक्यो। अहिले विगतमा त धेरै समस्या झेलियो होइन, तर अब अन्तिम अन्तिम खास समस्या अहिले देखिँदैन। अहिले के देखिन्छ भने अब मानिसहरूमा पानी आउँछ भनेपछि अब मैले पानी खान नपाउने हो कि चिन्ता भयो होइन, मेरो लाइनमा मेरो क्षेत्रमा पानी पाइपलाइनै पुगेको छैन, अब मैले चाहिँ पुरानो पानी खाने, मेलम्चीको मिठो पानी खान पाउने हो कि नपाउने हो, त्यसमा सबैलाई अहिले हतार भएको छ। पहिला अलि अगाडिसम्म के थियो भने पानी आउने होइन भने कसैलाई वास्तै थिएन भने अब सबै धमाधम आफूले वरिपरि पाइपलाइनहरू बिछाएर मेलम्चीको कहाँ के लाएर जोडौँला भनेर त्यस किसिमको मागहरू आइरहेको छ। त्यो माग र समस्या त म भन्दिनँ, माग ठिकै छ, त्यो मागहरू सिधा अन्ततगत गएर हाम्रो सरकारलाई आइरहेको छ र कसरी अब सबैको त्यत्रो चाहिँ एकैचोटि बढेको अपेक्षालाई अब हिजोसम्म यो हुँदैन भन्ने थियो भने आज चाहिँ अपेक्षा यति बढेको छ कि अब यसलाई कसरी पानी खुवाउने, उसैको घर आँगनबाट पाइपलाइन गएछ र तर उसले त्यहाँबाट पानी खान पाउँदैन, किनभने हामी जहाँबाट पाइप गएर पानी खुवाउने होइन, एक ठाउँ टङ्कीमा जम्मा हुन्छ, रिजर्भरमा जम्मा हुन्छ, त्यहाँदेखि लाइन गएछ कि गएछन् भन्नुहुन्छ। कतिपय ठाउँमा मूल स्रोत मूल पाइप भएको ठाउँमा जाने हामी पानी खुवाउन नसक्ने मेलम्चीको पानी, तर अर्को क्षेत्रको पानी अर्को मूलको पानी त खाइरहेकै छन्।
जस्तो आयोजना निर्माण गर्दा आइपर्ने समस्याहरूलाई चाहिँ कसरी समाधान गर्दै र समन्वय गर्दै अगाडि बढिरहेको छ त अहिले?
अब अहिले चाहिँ नि खास गरी अब खास निर्माण व्यवसायकै कुरा हो, उसले काम पुरा गरिदिइसकेपछि त्यो एउटा कुरा भयो होइन। अर्को चाहिँ नि अब हाम्रा जनशक्तिहरू जहाँ बसेछन् तिनीहरू चाहिँ नि अलि तिनीहरूलाई अहिले उनीहरूले छोडेर नजाउन् होइन, किन काम पुरा होस् भन्ने भयो। अब कर्मचारीहरूको निरन्तर रूपमा सरुवा गरेर नेतृत्वमा अप्ठ्यारो पर्छ, सरुवालाई पनि हामी मिनिमाइज गर्छौँ। त्यो कर्मचारी यो कमसेकम दसैँ अगाडिसम्म पानी झरेपछि बरु सरुवा गरौँला होइन, त्योसम्म सरुवा माग्नेले पनि नमाग्दिने, नहटाउने, कसैलाई वर्षकै एकदमै अप्ठ्यारो पऱ्यो बाधै हाल्ने बाहेक त्यसमा नहटाउने जस्तो किसिमको हाम्रो धारणा बनिरहेको छ। किनभने पानी खुवाउनु पर्यो, कुनै बहानामा पनि कुनै पनि बहानामा पानी नआउने कुनै पनि सम्भावनालाई हामीले आउन दिनेवाला छैनौँ। यसलाई त्यस कारण यदि हाम्रो टनेलकै कुरा छ, टनेलमा करिब करिब 2.25 किलोमिटर 2.5 किलोमिटर टनेलमा एकदम कमजोर माटो, टनेल खन्दाखेरि बलियो दह्रो रक भयो भने सजिलो हुन्छ होइन, त्यो ब्लास्टिङ गर्न पाइन्छ। कमजोर लेदो माटो आउनु थाल्यो भने एकदमै जटिल भएर जान्छ। त्योसम्मको लागि त्यो आउने सम्भावना पनि देखिरहेको छ, बेला बेलामा आइरहेको छ। त्यो सम्भावना हुँदाखेरि हामीले टनेल खन्ने जसरी अहिले हामी प्रगति भइरहेको छ त्यही दरमा प्रगति नहुने अवस्था आउन सक्छ 2-2.5 किलोमिटरमा, 5 किलोमिटर मध्ये 5.5 मध्ये होइन। त्यसलाई चाहिँ नि के उपकरण चाहिन्छ, कस्तो विज्ञ चाहिन्छ, कहाँबाट ल्यान्छ, तुरुन्तै त्यो विज्ञ स्ट्यान्ड बाई राख्ने हामीले निर्देशन दिइसकेका छौँ। र जति पैसा लाग्छ अहिले 10-5 करोड 10-20 करोडको चिन्ता नगरेर ल्याइहाल्ने काम गर्ने, पछि जे हिसाब मिलान गरौँला गरौँला, त्यस्तै किसिमको सम्म स्ट्यान्डिङ अर्डर जस्तो छ कि। किनभने एक दिनको पानी, एक दिन काठमाडौँमा नले के अरे मेलम्चीको पानी ढिला गर्दा हामीलाई 2 करोड नोक्सान हुन्छ, 2 करोड आम्दानी हुन्छ। मेलम्चीको पानी आउँदा 17 करोड लिटरको पानीको तपाईँ पैसा जोड्नुभयो भने दैनिक 2 करोड आम्दानी हुने ठाउँमा हामीलाई चाहिँ नि अब 1 महिना 2 महिना ढिला भयो भने कति भयो, अरब नोक्सान हुन्छ। त्यो त दिन भएन। 10-20 करोड बरु अहिले लगानी गर्न सक्यो भने त्यो 2 करोडको हिसाबले त 10 दिनमा 5 दिनमा उठाइहालिन्छ। त्यस्तै किसिमले हामी एक त जनताले चाँडो पानी खान पाउँछ, अर्को सरकारले यत्रो राष्ट्रिय नै एक किसिमको चाहिँ नि गौरवको आयोजना त्यो पुरा गर्दाखेरि हामीले गर्छु भनेको समयमा पुरा गर्न पाउँदाखेरि त्यो अब सबैले सन्तुष्टि हुन्छ, उपलब्धि पनि हुन्छ होइन। तेस्रो कुरा चाहिँ नि आम्दानी हुन्छ। अब अनि त्यो एउटा के भन्छ सफलताको कथा कस्तो हुन्छ भने सफल भइसकेपछि मान्छे जो उत्साह हुन्छ नि, अनि हामीलाई आत्मविश्वास हुन्छ कि हामी जे पनि काम गर्न सक्छौँ। यदि लाग्यो सबै मिलेर गऱ्यो भने गर्न सक्दो रहेछ भने जुन किसिमको लेसन आउँछ, पाठ पढिन्छ, त्यो पाठले फेरि हामीभित्र आन्तरिक रूपमा एकदम क्षमता वृद्धि गरिदिन्छ। मान्छेमा सक्छु भन्ने लाग्यो भने मान्छे गर्छ, सकिन्न हुँदैन भन्यो भने मान्छे आफै आत्मिक कमजोर। त्यो एउटा मान्छे आन्तरिक ताकत त्यतिको छ कि मान्छेमा है। त्यसले गर्दाखेरि यो कामलाई चाहिँ जसरी पनि हामी कुनै पनि हालतमा कुनै कारणले ढिला हुनमा हामी कुनै कुनै अवसरै दिँदैनौँ भन्ने अहिलेसम्म लागेको छ। निरन्तर रूपमा त्यसलाई हामी डेली हेरिरहेको छ। तपाईँहरूले हामीले त्यहाँ जनताले यताउता थाहा नपाला भनेर एप्स पनि बनाइदिएका छौँ। दैनिक कति टनल खन्यो कहाँ पुग्यो भने तपाईँले एप्स डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने मोबाइलमा तपाईँले डेली हेर्न सक्नुहुन्छ। त्यस किसिमले लगिरहेको हुनाले कुनै त्यस्तो अहिले छैन। त्यही पनि अब जस्तो समस्या आएको कहाँ भन्दाखेरि हामी पाइपलाइन खन्दाखेरि विद्युतको लाइन देखिने, पुरानो पाइपलाइन देखिने, पुरानो चाहिँ नि टेलिफोनको लाइन देखिने, कहाँ छ कसैलाई थाहा न, खन्दै जाँदा त्यस्ता संरचना आएपछि त्यसलाई भत्काउनु पनि भएन, त्यसलाई पनि छलेर त्यसलाई पनि कसलाई छल्ने, पहिला चाहिँ ढल आउँछ त्यसलाई छल्ने हो कि आफू छलिने हो कि, बिजुलीको लाइन आएछ भने बिजुलीको लाइन सार्ने अर्कै जटिलता छ, टेलिफोनको लाइन जटिलता छ। आफू अब हामी पनि ठुला ठुला गरौँ
भन्नाले सबभन्दा समस्या चाहिँ यही नै हो।
पाइप खन्दाखेरि आउने समस्या मात्र त्यसले सुस्त गर्छ। अरू यदि अरू ठाउँमा खुला ठाउँमा नयाँ ठाउँमा भएको भए केही समस्या होइन, तर काठमाडौँभित्र पुरानो बस्तीभित्र होइन, अब ट्राफिकलाई पनि चाहिँ व्यवस्थापन गर्दै, विभिन्न निकायहरूलाई व्यवस्थापन गर्दै, धुलो धुवा सबैलाई पनि व्यवस्थापन गर्दै यही जुन समस्या छ यसैबाट गुनासो आइरहेको छ। तर यो धेरै दिन जाने समस्या होइन, अब दसैँ अगाडिसम्म सकिन्छ। त्यसपछि हामीले चाहिँ यो बिर्सिन्छौँ पनि, हामीलाई समस्या त कति भोगे कति भोगे जिन्दगीमा, तर आज खुसी भयो सुविधा भयो भने हामी सबै बिर्सिने बानी छ। त्यो बिर्सिने नेपालीहरूको बानीले पछि चाहिँ राम्रो गर्छ।
समय पनि निकै कम छ हामीसँग। अब यो मेलम्ची खानेपानी आयोजना पनि अब सम्पन्न हुने चरणमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यसमा अब मेलम्चीको पानी आउँछ, ढुक्क हुनुहोस्। दसैँ अगाडिको हामीले उपहार राज्यको तर्फबाट सबैको सहयोगको तर्फबाट पानी उपहार हुन्छ, एउटा त्यो भयो। अब पाइपलाइन तपाईँहरूको पुरानो पाइपलाइनहरूबाट पनि पानी आउँछ। पाइपलाइन बिचाएको छैन भन्दामा चिन्ता नगर्नुहोस्, तपाईँको पुरानो पाइपलाइनमा हामी पानी जोड्छौँ, नयाँ पाइपलाइन आएको पनि त्यसमा पनि पानी त आइ नै हाल्छ। अब तपाईँ पहिला जस्तो जहाँ मन लाग्यो त्यहाँ प्वाल बनाएर पानी लिन मिल्दैन, पानी लिने अर्कै तरिकाले अर्कै पाइप हुन्छ, पानी दिने पाइप अर्कै हुन्छ, पानी मूल पानी आउने पाइप अर्कै हुन्छ। त्यही तपाईँको घरको अगाडि पनि दुईवटा पाइप हुन्छ, एउटा तपाईँलाई पानी दिने पाइप हुन्छ, एउटा पानी दिन नमिल्ने पाइप हुन्छ, त्यहाँबाट हामी पानी चाहिँ वितरण गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले पहिला जस्तो काटेर कसैले चोरी गरेर लान सक्दैन। नयाँ पाइपमा पहिला चाहिँ इलिगल धाराहरू छन्, ती इलिगल धारा पनि स्वतः नै आगामी दसैँपछि चाहिँ ती इलिगल धाराबाट पानी मिल्दैन है। त्यसले गर्दाखेरि र पानी एकदम फोर्समा आउने हुनाले अब तपाईँलाई मोटर पम्प सम्प लगाउनु पर्दैन, पानी फोर्समा आउने हुनाले तपाईँको घरका भित्रका पानीहरूको पाइपहरू पनि एकदम गुणस्तरीय चाहियो। त्यो फुटेर यताउता भएर पानी छ्यालब्याल हुने सम्भावना हुन्छ, बाहिर बाटोमा पनि त्यस्तो हुने सम्भावना हुन्छ। र आफूले देखेको त्यस्तो त्रुटिपूर्ण केही कुरा कहीँ छ भने तुरुन्तै चाहिँ नि हाम्रो सम्बन्धित मन्त्रालय हाम्रो निकायलाई खबर गरिदिनुपर्छ, ताकि हामीले प्रयोग गर्ने पानी एकदम टाढाबाट अर्कै ठाउँबाट अर्कै जिल्लाबाट ल्याएको हो, त्यसलाई चाहिँ सबैले एकदम मितव्ययी भएर चाहिनेभन्दा बढी खर्च गर्नु भएन, त्यो एउटा गर्ने सबैसित अनुरोध गर्छु। र यसमा पानी चाहिने बढी उपलब्ध छ भनेर खर्च गर्नुहुन्न, यसलाई चाहिँ आफूले मितव्ययी भएर चाहिने जति जति खर्च गर्नु, नचाहिने खर्च नगरौँ, त्यो अर्कोलाई पुग्छ, फेरि अर्कोले खाना नपाउने भएर आउने हुनाले स्रोत हो राष्ट्रिय, यो चाहिँ प्राकृतिक स्रोत भनेको हामीले उत्पादन गरेको होइन, प्रकृतिले गरेको, यो सीमा छ त्यसको, त्यो सीमाभित्र हामी सबै बस्नु पऱ्यो, हामी पनि प्राकृतिक रूपले बाँच्न सिक्नु पऱ्यो र त्यस अनुसार हिँड्नै पर्छ भन्ने सबैसित मेरो अनुरोध छ। सबैबाट सहयोग पाइरहेको छ, अझै पाइनेछ। धन्यवाद।
हुन्छ, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम उपाध्याय। उहाँसँग हामीले मूलत मेलम्ची खानेपानी आयोजनाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। उहाँसँग गरेको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।